हामीले सायद कुनै पनि प्याराग्राफहरू लेख्दाखेरि अथवा एसेहरू लेख्दाखेरि, निबन्ध लेख्दाखेरि हामीले त्यो निबन्धको सुरुमा अलिकति स्पेस देखेका होलाौँ अथवा कुनै पनि चिठी लेख्दाखेरि हामीले जस्तो भरपाई चिठीहरू लेख्दाखेरि अलिकति अगाडिपट्टि ग्याप राख्ने गरेको चाहिँ देखेको छौँ होला, जसलाई हामीले यहाँ कुनै पनि डकुमेन्टमा इन्डेन्टेसन भन्ने गर्दछौँ। तपाईँले त्यहाँ कुनै स्पेस छोड्ने भए इन्डेन्टेसन नै भनेर पढ्नु भएको होला। र आजको भिडियोमा चाहिँ हामी त्यही इन्डेन्टेसनको बारेमा चाहिँ कुरा गर्छौँ, हामी कसरी राख्न सक्छौँ कुनै पनि डकुमेन्टमा है। सो यदि तपाईँ भिडियोमा नयाँ हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो चाहिँ साथीहरूबिच सेयर गर्नुहोला। सो आउनु सुरु गरौँ। तपाईँलाई यदि कुनै पनि डकुमेन्टमा इन्डेन्टेसन भन्ने चिज राख्नुपर्छ भने तपाईँले यहाँनिर होम ट्याबभित्र प्याराग्राफ सेक्सनमा दुईटा बटन पाउनुहुन्छ। पहिले सुरुमा त इन्क्रिज एन्ड डिक्रिज इन्डेन्ट भनेर सर्टकट की पनि छन्, हामी सर्टकट कीमा लेटर कुरा गर्छौँ। सो यदि तपाईँले यहाँनिर इन्डेन्टेसन कुरा बढाउनु पऱ्यो भने तपाईँले त्यहाँनिर कर्सर राख्नुहोस्, इन्क्रिज इन्डेन्टेसन भनेर क्लिक गर्नुहोस्। हेर्न सक्नुहुन्छ हाम्रो इन्डेन्टेसन भनेको अगाडिपट्टिबाट ग्याप के भइरहेछ त, इन्क्रिज भइरहेछ। यदि यही इन्डेन्टेसन घटाउनु पर्यो होइन, अझ बढाउनु छ तपाईँले बढाउनु पनि पाउनुहुन्छ, तर घटाउनु पर्यो भने त्यसकै लेफ्ट साइडमा हामीसँग डिक्रिज इन्डेन्ट भन्ने बटन हुन्छ, त्यहाँ डिक्रिज इन्डेन्ट भन्ने बटनमा क्लिक गर्नुहोस्, यो घट्दै जान्छ। अब यो त भयो हाम्रो घट्ने र बढाउने। यदि तपाईँलाई फर्स्ट प्याराग्राफमा मात्रै इन्डेन्टेसन राख्नु छ, अघि हेर्दाखेरि हामीले के त सबैमा इन्डेन्टेसन आइरहेको थियो, हेर्नुहोस् है, मैले यहाँ क्लिक गर्दाखेरि हाम्रो सबैमा के भइरहेछ त प्याराग्राफको इन्डेन्टेसन भन्ने कुरा आइरहेछ। तर यदि तपाईँले स्पेसल इन्डेन्टेसन भनेको कुनै पनि प्याराग्राफको फर्स्ट लाइनमा मात्रै इन्डेन्टेसन भनेर राख्नु छ भने त्यसकै तलपट्टि यहाँनिर स्पेसल इन्डेन्ट भन्ने बटन भेटाउनुहुन्छ, अथवा कहीँ खोज्नु होला यो बटन हुन्छ, यसमा क्लिक गर्नुभयो भने ड्रप डाउनमा तपाईँले यहाँनिर फर्स्ट लाइन र ह्याङ्गिङ भन्ने हुन्छ है। कुनै पनि लाइनको फर्स्ट लाइन अथवा प्याराग्राफको फर्स्ट लाइन, अब फर्स्ट लाइन भइहाल्यो भने सेकेन्ड लाइनदेखि हामीले तिनीहरूलाई चाहिँ ह्याङ्गिङ लाइन भनेर बुझ्छौँ। यदि तपाईँले फर्स्ट लाइनमा क्लिक गर्नुभयो भने तपाईँलाई फर्स्ट लाइनमा मात्र के भइरहेछ त्यहाँ इन्डेन्टेसन एप्लाई भइरहेछ भने अरूमा के भइरहेछ त्यहाँ इन्डेन्टेसन एप्लाई भएन। तर यदि तपाईँले ह्याङ्गिङमा गएर तपाईँले क्लिक गर्नुभयो भने तपाईँको अरू सेकेन्ड लाइनदेखि पुरै इन्डेन्टेसन एप्लाई भइरहेछ भने फर्स्ट लाइनमा त्यहीँ फर्स्टदेखि नै सुरु भइरहेछ, यसरी भयो। तर यदि तपाईँलाई अर्को कुनै मेथडबाट होइन मलाई कस्टमाइज गरेर ग्याप राख्नु छ भने, जस्तै हामीले यसरी गर्दाखेरि अब यहाँ होइन मलाई यहाँ अलिकति यता चाहिन्छ जस्तो लाग्यो भने हामीले रुलर युज गरेर पनि इन्डेन्टेसन के गर्न सक्छौँ त एप्लाई गर्न सक्छौँ। त्यसको लागि पहिला हामीले रुलर चाहियो माथिपट्टि है, हामीले स्केल ल्याउनु पर्यो। यो ट्याबमा जानुहोस्, यहाँनिर रुलर भनेर तपाईँले एउटा बटन भेटाउनुहुन्छ। त्यो बटनमा क्लिक गरिसकेपछि माथिपट्टि यो रुलर आउँछ है। त्यसपछि गएर तपाईँले यहीँबाट नै यसलाई लेफ्ट यसरी अथवा राइट गर्दै आफ्नो हिसाबले इन्डेन्टेसन के गर्न सक्नुहुन्छ, कस्टमाइज पनि गर्न सक्नुहुन्छ, तपाईँलाई कति इन्चको अथवा कति भ्यालुको चाहियो भनेर। यसरी तपाईँले रुलर युज गरेर पनि इन्डेन्टेसन के गर्न सक्नुहुन्छ त एप्लाई गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँको सर्टकट की, त्यहाँनिर क्लिक गर्नुहोस्। यदि तपाईँले कन्ट्रोल एम प्रेस गर्नुहुन्छ भने इन्डेन्टेसन बढ्दै जान्छ भने कन्ट्रोल सिफ्ट र एम प्रेस गर्नुहुन्छ भने इन्डेन्टेसन के हुन्छ त घट्दै जान्छ है त। र अरू भनेको तपाईँले प्याराग्राफमा गएर प्याराग्राफ अप्सनमा क्लिक गर्नुभयो भने पनि इन्डेन्टेसनको लागि चाहिँ डिफ्रेन्ट भ्यालुहरू राखेर हामीले चेन्ज पनि गर्न सक्छौँ। जस्तै मैले यहाँनिर बिफोर टेक्स्ट भनेको अगाडिपट्टि मलाई 8 को चाहियो भने मैले 8 लेखेर ओके गर्छु। Try making them a bit smaller हो, जस्तै मानौँ मलाई 2, मैले 2 राखेर यसरी के गरेँ त आफ्नै भ्यालु राखेर पनि इन्डेन्टेसन के गर्न सक्दा एप्लाई गर्न सकेँ। हो, तपाईँले यो कुरा बुझ्नुभयो होला। यो भिडियो नयाँ हुन्छ भने लाइक गरेर जानु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।